जन्मिएर यो संसारमा आखिर के नै पायौँ, पराईलाई आफ्नो सोच्दा धेरै ठक्कर खायौँ। भत्क्यो धुरी चुइयो छानो, कसो गरौँ राम, खाने केही अन्न छैन, खोज्न कता जाम। आफ्नो पीडा आफैले नै लेख्यौँ आधा आधा, भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै ठगिएका हामी अनुराधा। उस्तै उस्तै मुहार हाम्रो एउटै छ व्यवहार, चुनौतीलाई पार लाउन हिँड्छौँ लगातार। पल पल हर पल एकअर्काका लागि, बर्पी पल झैँ साथ भए नि किन भागी। एक बिना अर्की यहाँ सधैँ आधा आधा, भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै ठगिएका हामी अनुराधा। अनुराधा।
अब त पाखुन चिन्की भयो। बिहे गरौँ है, धेरै माइतमा बस्ने होइन, गाउँलेले कुरा काटी काटी गरे।
हे आमा पनि, म बिहे गरेर गएँ भने तपाईँलाई कसले हेर्छ? त्यो पनि तपाईँको सहारा भनेकै म मात्रै छु। त्यो नि अहिले मलाई बिहे गर्न हतार छैन आमा।
त्यो रमेशसित गरौँ न, रमेशलाई कुरो गर्छु मैले।
हे आमा, त्यो रमेश पनि सधैँभरि काजीको चम्चे बनेर हिँड्नुहुन्छ। त्यो पनि हुन्छ भन्नुभयो भने रमेशलाई सम्झाइ बुझाइ गरेर विदेश पठाएर 2-4 वर्षपछि उहाँ आएपछि बिहे गरौँला नि।
अनि राधा, त अस्ति माधुलाई भेट्न गएको बेला के के कुरा भयो भनेर सोद्धाखेरि पछि भन्छु भनेको थियो त, के कुरा भन्न?
त्यस्तो केही पनि होइन क्या, त्यस्तो कुरा।
आज तिमीहरू केही काम गरेनौ जस्तो छ, किन टोलाएर त्यत्तिकै बसेको? के भयो तिमीहरूलाई?
हामीले घरको सबै काम सकाइसक्यौँ बा, यत्तिकै एकछिन घाम तापेर बसेको। अनि बा, तपाईँको निराश अनुहार बनाएर कहाँ जान लागेको?
त्यस्तो केही होइन छोरी, आज सपना अलि नराम्रो देखेँ त्यही भएर।
खालि नचाहिने नचाहिने सोचेर बस्नुहुन्छ, अनि कहाँबाट निन्द्रा लाग्छ त?
त्यस्तो केही सोचेको होइन छोरी, सोच्दिनँ भन्दा भन्दै पनि मनमा कुरा खेल्छ।
सधैँ एउटै कुरा सोचेर आफूले आफूलाई कमजोरी नबनाऊ न बा, तपाईँलाई म कति भन्छु।
गोठमा बाख्रा भोकाउँछन्, घाँस हाल्दै है। म एकछिन तलसम्म जानुपर्ने काम छ, म एकछिन गएर आउँछु।
छिटै आउनु नि बा घर।
ल ल।
के भन्दै थियो त? झ्याप्पै बा आउनुभयो।
पछि भनौँला क्या, बाख्रालाई घाँस काट्नु गएँ म त।
ए, जहिले पछि पछि भन्ने।
पछि भन्छु ल।
ओहो फुपू नमस्कार। होइन त्यो महादेव कहाँ गएर आज काममा एक्लै खटिरहनु भएको छ?
अब त्यो महादेव के कुरा गर्नु, आज भोलि बिग्रिएर केही छैन। गाउँमा लखर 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 काती कुकुर डुले जस्तो डुलेर हिँड्छ। अनि तिमी चाहिँ कता हिँड्यौ नि?
कता हुनु नि फुपू? यसो तपाईँलाई नै भेटौँ भनेर हिँडेकी थिएँ, तपाईँ बारीमै भेटिहाल्नु भयो।
के काम थियो र नानी?
त्यस्तो ठुलो काम त केही पनि होइन फुपू, घरमा आमा अलिअलि बिरामी हुनुहुन्छ, त्यही भएर तपाईँसँग यसो अलिकति पैसा छ कि भनेर।
ए त्यो त ठिकै हो नानी, तर मसित अहिले पैसै छैन। त्यो महादेवले पनि केही काम गर्दैन, यो घर व्यवहार सबै मैले चलाउनु पर्छ, मसित कहाँबाट पैसा आउनु नानी?
ए हो र, हुन्छ नि त फुपू, नभएपछि के गर्नु।
नरिस भए नानी, भए त दिइहाल्थेँ।
हुन्छ फुपू, त्यही तपाईँसित छ कि भनेर बुझ्न आएकी थिएँ, अब रहेनछ, यसो गाउँतिर अन्त बुझ्न जान्छु।
हुन्छ नानी, अब मसँग भएको भए दिइहाल्थेँ, छैन के गर्नु त।
हुन्छ फुपू।
ल्या, तालचा पो लगाएको छ त। होइन, आज काई साहब कहाँ जानुभएछ? सधैँ मलाई लिएर हिँड्थ्यो, आज तालचा लगाएको छ। कहाँ गएछ कहाँ गएछ?
ए के त हाम्रो कहाँसम्मको यात्रा हो यहाँ?
हिँड्न हिँड, जहाँसम्म पुगिन्छ त्यहीँसम्मको यात्रा हाम्रो।
अनि हामी त स्कुल जाने भनेको होइन र?
हेरे हेरे ढङ्ग पुरै बौलाएछ क्या यो।
किन र?
स्कुल जाने भन्छस् अनि त्यही भएर।
स्कुल गएर मान्छे बौलाइन्छ र?
लौ, यसलाई त केही पनि थाहा रहन्छ। तिमीहरू दुइटै यहाँ बस्छ, म तिमीहरूलाई सम्झाउँछु बौलाइन्छ कि बौलाइन्न भनेर।
ए यसले सम्झाउँछ रे, हामी बसौँ है।
बस बस, ध्यान दिएर सुन अब।
भन्न त अनि के कुरा हो, यो शुभ कार्यमा किन ढिला नि त?
त्यसो भए ल सुनाऊ। सुन केटा हो, जब जब मान्छे सधैँ स्कुल जान थाल्छ नि तब उसले आफ्नो आयु घटाइरहेको हुन्छ। त्यही भएर त हेर यो घोप्टे स्कुल नगएको। होइन,
हो, म त्यही भएर स्कुल नगएको। त्यही देखिस् त यहाँ मेरो ज्यान हट्टाकट्टा पढाइ छोडेर हो यो सब कमाल। स्याबास घोप्टे, त यस्तै गरी ज्यान बनाउँदै जा त ठुलो मान्छे हुन्छ एक दिन। यसको हेर त के छ यो, एक वर्षसम्म खानै नखाएको जस्तो हेर्ने, हड्डी हड्डी मात्र छ कि।
है तिमीहरूको कुरा नै के हो के हो? बरु केटा हो, आज चाहिँ यसो गरौँ के, हामी जङ्गल गएर वन कुखुरा मारौँ अनि त्यतै पोलेर खाएर आउँ है।
यस्तो जाडोमा पाइन्छ?
जङ्गलमा त भइहाल्छ नि।
खोज्नु पर्यो नि। जाऊ।
जाउँ त त्यसो भए त। अनि ए ऊ त्यो बारीको जङ्गल जाने हो?
त्यहीँ जाने हो आइको घोप्टे।
हेर केटा हो, ए जङ्गलमा त भुत्लो भाङ केही भेटिन्न त अनि।
हेरे रे, उसलाई हतार भएको। जङ्गल भर्खर छिरेको छैन, उसलाई भाग कसैले मारेर राख्ने जस्तो खोज्नु पर्दैन।
हतार नगर्न घोप्टे, भेटिहाल्छ नि। प्रतीक्षाको फल मिठो हुन्छ भन्छन्, हिँड्न खोजौँ भेटिन्छ।
कता हिँड्ने कि राधा, तिमीसँग मेरो एउटा गम्भीर कुरा छ।
तेरो गम्भीर सम्भीर कुरा केही पनि सुन्नु परेको छैन मलाई, मेरो धेरै काम छ, पछि बाटो।
एकछिन रोक। आखिर तिम्रो मादे को हो? के तिमी साँच्चीकै मादेलाई मन पराउँछौ?
हो, मादे मेरो प्राण हो। तेरो सोचाइले यही भन्छ होला होइन? तेरो सहरमा बसेर घटिया सोच्ने बानी अझै हटेको छैन?
मैले पनि त्यस्तो केही नराम्रो त भन्न खोजेको होइन। मलाई बस जिज्ञासा थियो तिमीहरू एक प्रेमी हो कि भनेर, त्यही मात्र सोधेको।
हे निरे, सँगै हिँड्दैमा बोल्दैमा हाँस्दैमा तेरो सहरको जस्तो गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदैन, यो कुरा राम्रोसँग बुझ। मादे र म एउटा असल साथी मात्रै हौँ, जसले सुख दुःखमा साथ दिन्छ उसलाई माया पनि गर्नुपर्छ। माया गर्नलाई प्रेमी प्रेमिका मात्रै हुनु पर्दैन।
ए कुरा यस्तो पो? त्यसो भए त्यो मादेलाई अब मैले मात्र जानेको छु।
तेरो यो धम्की तेरो बाला गएर सुना। मादेलाई यति काहीँ कतै केही यति मात्र खरोज आएको रहेछ भने नि तँलाई म बाँकी छोड्दिनँ नि, यो कुरा विचार गर।
अनि राधा, मैले तिमीलाई गरेको माया नि।
ए भनेपछि तैँले नि मलाई माया गर्ने भइस्? तैँले तेरो सहरको केटी जस्तो सम्झिस् क्या हो, माया लाउँदै छोड्दै हिँड्नलाई? त्यो तेरो सोचाइमा होला, मेरो सोचाइमा त्यो कदापि पनि हुँदैन। छोड मेरो बाटो।
जन्मिएर यो संसारमा आखिर के नै पायौँ, पराईलाई आफ्नो सोच्दा धेरै ठक्कर खायौँ। भत्क्यो धुरी चुइयो छानो कसो गरौँ राम, खाने केही अन्न छैन खोज्न कता जाम। आफ्नो पीडा आफैले नै लेख्यौ आधा आधा,
कति रिसाएको भने नरिसाउ न, यो केटी मान्छेहरूको रिस त नाकको टुप्पामै हुन्छ कि क्या हो?
नरिसाउनलाई त नरिसाउने खालको व्यवहार गर्न पर्यो नि।
हेर त म तिम्रो लागि के ल्याएर छु, लिक न।
यो फुल दिएर मलाई फकाउन खोज्नु भएको होला। म फकिनुपर्छ, खुसी भएको हेर्न चाहनुहुन्छ भने त्यो काजी बाको सङ्गत गर्न छोडिदिनुहोस्।
हे तिमीले पनि के भने अब काजी बाको सङ्गत छोड्यो भनेदेखि मैले हातमुख कसरी जोड्ने? तिमीलाई थाहा छँदैछ मेरो घरको अवस्था, बरु अलिक कम गरौँला नि।
पक्का हो नि?
पक्का बाबा पक्का।
ल त्यसो भए मेरो हातमा हात राखेर भन्नु।
अब म आइन्दादेखि काजी साहबसँग हिँड्नुलाई अलिक म कम गर्छु। बरु यसो गर न, त्यो फुल टिपेर मलाई देऊ त।
ल लिनु।
कस्तो पागल केटाहरूलाई हुन् भने ए कालिस खाइसी भनेर अनि केही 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 छैन केटाहरूलाई, तिनीहरूबाट छुटकारा पाएर जो राम्रै भयो। गर्नुपर्छ केटा, ठुलो मान्छे बन्नुपर्छ। यिनीहरूसँग लागेर काम छैन। गर्नुपर्छ। कस्तो आँखा छैन?
तँलाई घोप्टे, नाम पनि घोप्टे, आफै घोप्टेर हिँड्छ, अझ मलाई आँखा नदेख्ने भन्छस्।
म घोप्टिएर हिँड्नु कि घोप्ट्याएर हिँड्नु कि तपाईँलाई के मतलब? कस्तो ठुलो काम गर्न जाने बेलामा बिचमा।
कस्तो तालको घोप्टे रहेछ। छोरी, तँसँग एउटा सल्लाह गरौँ कि भनेको।
सल्लाह? के सल्लाह बा?
तँ पनि अब ठुली भइस्, गाउँको एउटा सोझो सिधा केटा पाएदेखि बिहे गरिदिउँ कि भनेर सोचेको, तेरो के सोच छ त?
बिहे? अनि अहिले हामी कहाँ बिहे गर्छौँ त बा? अहिले हामी सानै छौँ, अनि त्यही माथि मैले बिहे गरेँ भने तपाईँको अनि राधाको हालत के हुन्छ?
हेर छोरी, उमेर पुगेपछि जुन छोरीले पनि अर्का घर गएर खानै पर्छ, नाइ नभन है।
बा, तपाईँ जेसुकै भन्नुहोस्, म बिहे गर्दैन।
मन्जुर छन् हजार शर्त मायामा,
हुन्छन् रे हजार अर्थ मायामा,
मन्जुर छन् हजार शर्त मायामा।
हुन्छन् रे हजार अर्थ मायामा।
माधु, आज पनि तिमीले दिएको त्यो गुलाबको फुल अझै पनि मेरो डायरीको पानामा टिपिरहेको छ। रङ हराएको छ, गन्ध उडेको छ, तर पनि हाम्रो माया उस्तै छ।
छ नि राधा, मलाई पनि फुललाई भन्दा तिमीलाई सम्हाल्न मन थियो नि, तर जीवन आफूले सोचेको जस्तो कहाँ हुँदो रहेछ र। तिमी टाढा हुँदै गयौ, म तिम्रो यादमा नजिक हुँदै गएँ। तर हामी जति टाढा भए नि हाम्रो माया सधैँ एउटै रहिरह्यो है।
माधु, तपाईँ त भन्नुहुन्छ नि, तर यो समाजले के हामीलाई उस्किन देला र? साँच्ची त्यो निरे तपाईँको पछि खुब लागिरहेको छ, अलि होस विचार पुऱ्याएर हिँड्नु ल।
राधा, त्यो निरे त के, यो संसारको सबै व्यक्ति हाम्रो मायाको पछि लागे नि म तिमीबाट कहिले टाढा हुन्न। म सधैँभरि तिमीलाई आफ्नो बनाएर राख्नेछु। छ नि राधा, मैले सुनेको त्यो निरेको सहरमा त मलामी पनि किन्नु पर्छ रे, तर हाम्रो गाउँमा त तरकारी पनि बाँडेर खाने चलन छ।
के भयो महादेव, किन निराश भएर हिँडेको छस्?
केही पनि भएको छैन ठुली आमा।
भन्न भन्, म पनि तेरी आमा जस्तै त हुँ।
अरू के हुनु र ठुली आमा, त्यही फुपूले सधैँ गाली गर्नुहुन्छ, त्यसैले एक्लै टोलाएर हिँड्न मन लाग्छ मलाई त।
धेरै चिन्ता नलिएको, टोलाएर हिँडेको राम्रो होइन।
टोलाएर हिँड्दिनँ भनेर के गर्नु र ठुली आमा, मनमा चिन्ता पिर भएपछि टोलाएर हिँड्न मन लाग्दो रहेछ।
त्यस्तो सोच्न हुन्नको, त पनि एक दिन ठुलो मान्छे बन्छस्।
हुन्छ ठुली आमा।
ल ल बाबु।
जन्मिएर यो संसारमा आखिर के नै पायो, पराईलाई आफ्नो सोच्दा धेरै ठक्कर खायो। भत्क्यो धुरी चुइयो छानो, कसो गरौँ राम, खाने केही अन्न छैन, खोज्न